So hello everyone, good morning छ है तपाईँहरू सबैजनालाई, अनि प्लस ह्याप्पी दसैँ। सबैजना राम्रोसँग मनाउनु होला है। अब भोलिको टिका छ, त्यही हो गाइस है। त्यही हो, अहिले भने म यहाँ गोल्डन गार्डन स्कुल भन्दै हुनुहुन्छ है। सो म त्यो स्कुल चाहिँ खोज्दै हिँडिरहेको छु, बट कहाँनिर हो सायद मलाई लाग्छ अलिकति अगाडि हुनसक्छ। र अहिले भने म सुकेधारा पछाडि छु है त, भित्र सुकेधाराको भित्र। यहाँबाट चाहिँ उता भक्तपुर चाकुनारायणतिर जानुपर्ने राइट लागिसकेको अवस्था थियो है। अब म खोज्दैछु, त्यही हो है। अब यो फिक्स गर्नु पऱ्यो, त्यसपछि चाहिँ अलि निस्किनुपर्छ है त यहाँबाट सरासर। अहिले भने म भक्तपुर यो माथि सिधै जानुभयो भने उता कमल बिनाकी नगरकोट गइन्छ यो कार गएको बाटो, र यो बाटो गयो भने चाहिँ चाकुनारायण पुगिन्छ है। र म चाहिँ यहाँ बिचमा छु। र अहिले बिहानको फर्स्ट इन्कम है यो चाहिँ ठ्याक्कै भने म यहाँ यो भित्रतिर छु है त। अब यहाँबाट जडीबुटीतिर जाने भन्दै हुनुहुन्छ, सो हेरौँ है त। मान्छे यहाँ भित्रबाट आउँदै हुनुहुन्छ है। यो भङ्गेराको आवाज चाहिँ दामी लाग्छ कि अरूभन्दा है। अहिले भने म ठ्याक्कै यो जुन ठ्याक्कै भक्तपुर त्यहाँ चोकमै बसिरहेको थिएँ, त्यहाँबाट चाहिँ अफलाइन टिप भनौँ न 500 रुपियाँको 550को यहाँ चाहिँ बस जडीबुटीतिर आइपुगेँ है त। म जडीबुटी बस पार्कमा छोडेँ। Then यहाँबाट फेरि म उता चन्द्रगिरीतर्फ जाँदैछु है त यहाँबाट। त्यही हो गाइस है, चन्द्रगिरी जाँदैछु। अब त्यही हो, दोस्रो टिपमै 1500 जति हानिसक्यो यार। दुःख छ नि हो, दुःख। आज बाटो खाली भएर चाँडो भयो, नत्र त यति कमाउनलाई त आधा दिन पो जान्थ्यो त है हाम्रो त। है सबै पूजा गरिराख्नु भएको छ आज गाडीहरू है। ल गाइस है, अहिले भने म ठ्याक्कै किर्तिपुरतिर पनि आइपुगेँ है त। ठ्याक्कै लगाएर किर्तिपुर यहाँको भ्यू हेर्नु सक्नुहुनेछ है हजुरहरूले, दामी छ बबाल। सो त्यही हो गाइस है, अब चन्द्रगिरी पुगेको थिएँ कि, अनि चन्द्रगिरी चाहिँ अब बन्द छ भनेको चाहिँ थाहा भएन कि है। अब त्यही हो, म पनि खासै पुगिरहेको थिएन त्यतातिर। अब प्यासेन्जरहरू उहाँहरूले पनि थाहा रहन्छ कि। अनि त्यहाँ पुगेपछि त अब यसो हेर्दाखेरि त अस्ति जेनजीको प्रोटेस्टमा जलाएको थियो नि त है, अनि त्यहाँबाट चाहिँ बन्द रहेछ कि, सो थाहा भएन। त्यसको लागि माफ गरिदिनुहोस् भनेर पनि हामी अब त्यहाँबाट चाहिँ फेरि यहाँ किर्तिपुरतिर आइपुग्यौँ है त। ठ्याक्कै लाएर किर्तिपुरतिर आइपुग्यो, यसो भ्यूहरू हेर्न सक्नुहुन्छ है। ल अहिले भने हिँड्दा हिँड्दै चाहिँ म फेरि जाउलाखेल यो जूको जाउलाखेल चिडियाखानाको टिप लागेको छ है त, जूको टिप लागेको छ। म यहाँबाट चाहिँ सर गरेर लिएर जानेछु है त। अब 3 मिनटको बाटो छ है। अहिले भने ठ्याक्कै नक्कु चोकतिर छु म। Then ठ्याक्कै उताबाट यहाँ जूतिर छोड्यो, अनि जूबाट चाहिँ अब फेरि म यहाँबाट चाहिँ एयरपोर्ट जान लागेको है। यहाँ तल हुनुहुन्छ हुन चाहिँ यो सर्भिस लेनबाट चाहिँ जानुपर्ने अवस्था छ है। म अहिले ठ्याक्क लाएर चाहिँ एयरपोर्टतिर आइपुगेको छु है। आज खाली छ आज एयरपोर्ट पनि है, आज खाली छ। अब यहाँ छोड्यो है, त्यसपछि अब नेक्स्ट राइड कताको लाग्ने रहेछ हेरौँ है त। अब कि त एयरपोर्ट बाहिरैबाट लाग्छ कि त भित्रैबाट लाग्छ है त। अब भित्रैबाट लाग्यो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो है, अनि लागेन भने म बाहिरै निस्किन्छु यहाँबाट। अब हेरौँ है त, एक राउन्ड दुई राउन्ड जति त हानिसक्यो है। सो लाग्यो अब म बाहिरतिर है त। ल अब यसो सिनामङ्गलतर्फ लाग्दै यसो भोक भोक लागेको अवस्था पनि भयो कि यहाँबाट चाहिँ यसो भोक भोक लागेको अवस्था पनि भयो। अब त्यहाँ तल जाउँ। अब केही अब होटल सोटल यस्तो उस्तो खुलेको छ भने चाहिँ नास्ता पानी तगडै गरिन्छ है, नत्र भने त अलि ढिलै भए पनि अब रुमतिर जानु पर्ला। अहिले भने अब ठ्याक्कै 12 पनि बजिसकेको अवस्था छ है। भक्तपुर यो पलासेतिर आएको थियो है, देख्न सक्नुहुन्छ। यो पलासे आएको यो अपरेसन गरेको मान्छेहरू बोक्न अलिक गाह्रै हुन्छ कि, यो बाटो झन् त्यस्तै छ क्या, झन् है खत्तमवाला बाटो छ। अनि अलिकति दायाँ बायाँ गऱ्यो भने त अब दुख्छ नि त है अपरेसन गरेको, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ कि बिस्तारै लिएर आउनुपर्ने हुन्छ। राम्रो बाटो भए त अलिक स्पिड हान्दा नि केही फरक पर्दैन, तर यो खाल्टाखुल्टी बाटोमा चाहिँ साह्रै गाह्रो हुन्छ कि है। अनि त्यही भएर चाहिँ र उहाँहरूलाई छोडेर पनि म अब फर्किँदैछु तल जगती यो के भन्छ सूर्यविनायक चोकतर्फ चाहिँ फर्किँदैछु है त म। अब हेरौँ फेरि कताको लाग्ने रहेछ है त। आज मौसम चाहिँ क्या बडा सुहाना लग रहा है, मौसम आज दामी छ नि है। ल गाइज, अहिले भने ठ्याक्कै म यो फोर्स पार्कतिर छु है। फोर्स पार्क चोकभन्दा हल्का माथि छु। अब फेरि त्यही फोर्स पार्क हुँदै चाहिँ तल यो मुक्तिनाथ मार्ग अलिकति तल यो गोठाटारबाट चाहिँ फेरि मलाई यो भद्रकाली मन्दिरको टिप लागिसकेको छ है त काठमाडौँ। सो राइट है, अहिले भने म ठ्याक्कै त भद्रकाली छोडेर न्यु रोड हरेक चिज घुमेर आयो है। अब यहाँ मैतीदेवीतिर आइपुगेको थिएँ। Then मैतीदेवीतिर आउँदा त यस्तो रहेछ नि त है, हल्का जाम, मेला चाहिँ डेन्जर लागिरहेको रहेछ। अझ दिउँसो भन्दा अझ बेलुका दम्मी लाइट अन हुन्छ नि त यता। सो त्यही चाहिँ बेस्ट लाग्यो है। भरे घुम्नलाई चाहिँ झिलिमिली हुन्छ कि राति भएपछि चाहिँ यो एरिया है, झिलिमिली हुन्छ, बत्ती बत्ती लाइटै लाइट के। यहाँ माथिबाट इन्ट्री हुने इन हुने बित्तिकै उहाँ तल तल्लो चोक दिल्ली बजारको चोक नपुगेसम्म त त्यस्तै छ नि त, झिलिमिली हालेकै है, त्यस्तै छ। ल अब म यहाँबाट चाहिँ फेरि माथि यो बुढानीलकण्ठतर्फ लाग्दैछु है त। यहीँ अगाडि यसमा घट्टेकुलोबाट चाहिँ म लिएर माथि जानेछु है त। ल म बौद्धमा छु है। अब अहिले भने 7 पनि बजिसकेको छ, ठक्कै लाएर बेलुकाको होइन, बेलुकाको 7 पनि बजिसकेको छ। र यहाँबाट अब जानुपर्ने हुन्छ है, भ्लगहरू एडिट गर्नुपर्ने छ, थुप्रो दिनको है बाँकी छ। अब भ्याउँदै भ्याएन है अब भ्लग पनि है। अब योबाटमा सुट गरेँ अर्को कहाँ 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 पुगिदिन्छ कि है। सो अहिले भने मसँग चाहिँ अब इन्कम गरौँ न त है, आजको पैसा गनौँ न त कति भयो होइन, मसँग कति छ, अब क्यास कति छ र फोन पे कति छ भन्ने कुरो चाहिँ यसो हेरौँ न त है। ल सो गाइज मसँग चाहिँ 1000 अनि योसँग 2000, 3000, 4000, 5000, 5500, 56, 57, 5800 छ है मसँग चाहिँ क्यास। अब मसँग 5800 क्यास छ भनेपछि कति छ त यहाँ भनेपछि 1844 रुपियाँ, 1844 रुपियाँ भनेपछि 5800 प्लस 1844 है। अनि टोटल्ली गर्दा चाहिँ मैले टक्कै 7644 रुपियाँ कमाएछ है आजको। सो गाइज त्यही हो है, 7644 रुपियाँ कमाएछ आजको इन्कम है टोटल। अब धेरै त गर्न सकिएन। अनि भोलिको दसैँको टिका छ है। अब सायद त अब कति हो के हो केही पनि थाहा छैन। सो गाइज है माफ गरिदिनु होला, अब मेरो हालत यस्तै छ, के बार कुन बार कस्तो बार भन्ने कुरो त अब बिहान निस्केर यसो अब प्यासेन्जरसँग गफगाफ गर्दाखेरि पो बल्ल थाहा हुन्छ कति गते गयो के बार गयो होइन, त्यस्तै हो गाइज है। र आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है। अब धेरै ठाउँमा घुम्यो, अब यता गर्दा उता गर्दा त्यस्तै हो। र बाटोहरू पनि खाली छ, त्यही भएर चाहिँ चाँडो चाँडो टिप हान्न सकिन्छ नि त, त्यही भएर छोटो छोटो होइन, त्यस्तै हो गाइज है। आजको लागि यति नै, ल है त, बाई बाई।